तपाईँ किन बोलेको? तपाईँ किन बोलेको?
दलित प्रतिनिधि भएर दलितको निम्ति तपाईँले बोल्ने यसरी? दलित प्रतिनिधि भएर यसरी बोल्ने तपाईँले? तपाईँ कुन पार्टीको मान्छे हो? तपाईँ कसको सांसद हो? मान्यज्यू, तपाईँ कसको सांसद हो? तपाईँ हेर्नुहोस्, तपाईँ हेर्नुहोस्।
ओली प्रधानमन्त्रीको तालु चाटुवा। संसद भवनमा गएर आवाज उठा, संसद भवनमा आवाज उठाएर ओलीको तालु चाटुवा। माननीय भएर यहाँ 30 दिन भइसक्यो।
मान्य भएर ठुलो कुरा गर्ने तपाईँको
लाज लाग्दैन? संसद भवनमा आवाज नउठाउने।
तपाईँको लोगो खोल्नु भएन।
30 दिन भयो।
ठुलो कुरा गर्छ।
आवाज नउठाउने।
दलित भएर यही हो दलितको नेता? दलितको नेता यही हो? एउटा दलितको सांसद भएर, एउटा दलितको प्रतिनिधि भएर उहाँले बोल्ने तरिका यो हो? उहाँले हामीलाई समर्थन गर्ने ठाउँमा उहाँले हामीलाई विरोध गर्ने आएर उहाँको नैतिक के हो? नैतिक हैसियत के हो? उहाँ ओलीको काइते हो, प्रचण्डको काइते हो, सेनेको काइते हो उहाँ? के हो यो तरिका? हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। हामीले शान्तिपूर्ण धरना गरेको एक महिना भयो आज। हामीले कहाँ हुल्दुङ्गा गर्यौँ? कसको निम्ति हामीले के गर्यौँ हामीले?
माननीय भएर उसको काम कर्तव्य के हो त्यो बुझ्नुपर्छ। कामै छैन, किन तपाईँ बाटोमा बस्नु भएछ? मैले भने हाम्रो एउटा दलितको, वादीको र ओबिसीको सरकारी स्तरमा लडेर ल्याएको एउटा सानो झोपडी जस्तो थियो समिति। समितिले आफ्नो काम गरिरहेको थियो। उहाँहरूले विघटन गर्न पनि सकेको छैन, कार्यान्वयन पनि गर्न दिइरहेको छैन। अनि भन्छ ठुलो महल बन्दैछ अरे, प्राधिकरण बन्दैछ। मैले भने यो झोपडी जुन छ, यो झोपडीलाई रहन दिनुहोस्। तपाईँ 5 तले 10 तले महल बनाउनु होला, त्यसपछि हामीलाई झोपडीबाट महलमा सारिदिनुहोस्। हाम्रो समिति छ, समितिलाई काम गर्न दिनुहोस्। समितिलाई काम पनि गर्न नदिने अनि महलको सपना देखाएर आएको छौँ, अलिकति सानो सानो कार्यक्रम पनि त्यसलाई खतम गरिदिने।
आज चाहिँ के भन्नुभयो?
आज आएर उहाँले भन्नुहुन्छ यसको कामै छैन, किन यहाँ धरना बस्नु? मैले यो 5 बुँदे सम्झौता, 5 बुँदे हाम्रो माग जुन छ त्यो त एकदम इम्पोर्टेन्ट हो, त्यो पढ्नुहोस् न। अनि यस्तो यस्तो बन्दैछ अरे, के बन्दैछ? यस देशमा त धेरै कुरा आश्वासन दिन्छ माननीय मन्त्रीहरूले। अनि त्यो एउटा शैली हुन्छ नि त, माननीय भएपछि उहाँले यसलाई अध्ययन गर्नुपर्छ, सम्बन्धित मन्त्रीलाई पहल गर्नुपर्छ, संसद भवनमा आवाज उठाउनुपर्छ। त्यो नगरिकन आफ्नै तालमा अब यहाँ आएर यहाँ केही छैन, त्यस्तो गर्न पाइँदैन। मान्छे माननीय भएपछि अलिक माननीय जस्तो व्यवहार गर्नुपर्छ। एक दिन पनि आएछ।